दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी संविधान निर्माणको क्रममा उत्पन्न भएका समस्याहरू, परिस्थितिहरू र त्यसको निदानका सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर पुष्प अधिकारी। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मुलुकको परिस्थिति यहाँको अगाडि छ। संविधान निर्माणको क्रममा हामी छौँ। संविधानमा आफ्ना हक अधिकार यस्ता किसिमका हुनु पर्यो भनेर मुलुकका विभिन्न स्थानमा आन्दोलन चलिरहेछन्, कतिपयले ज्यान पनि गुमाइसके। यो परिस्थितिलाई कसरी हेर्नु भएको छ?
एकदमै दुखद। दुखद यस अर्थमा कि हामीले जुन भन्नु, हामीले त हेर्ने मात्रै, हामी पर्यवेक्षक मात्रै हौँ, हामी खेलाडी होइनौँ। खेलाडी भनेका राजनीतिज्ञहरू नै हुन्, राजनीतिक दलहरू नै हुन्। यो परिस्थितिमा मुलुक पुग्ला भनेर उहाँहरूले आकलन गर्नुपर्ने पहिले नै। यसका लागि विविध ढङ्गबाट र विविध कोणबाट उहाँहरूले जुन किसिमका दीक्षाहरू ग्रहण गर्नुभएको छ त्यो राष्ट्रहितमा कति त्यसले चाहिँ नि सघाउँछ अथवा उहाँहरूको सुदूर राजनीतिक भविष्यको लागि कति सघाउँछ भन्ने कुराको राम्रो आकलन राजनीतिक दलहरू र त्यसका सीमित नेताहरूले नगर्नु भएको फलस्वरूप अहिलेको स्थिति सृजना भएको जस्तो मलाई लाग्छ।
यो राजनीतिक यो परिस्थिति, यो दुखद परिस्थिति आउनुको पछाडि केवल दलका नेताहरू मात्रै जिम्मेवार छन् अथवा यसको पछाडि पनि अन्य केही खेल छ?
अहिले अब पछिको खेलको विश्लेषण गर्ने पर्याप्त समय हामीसँग अब छैन। त्यसकारणले हामीले अब चाहिँ नि के भने करेक्टिभ मेजर्सहरू, अब सुधारको कदमहरू चाल्नुपर्ने बेला आइसकेको छ। यसको लागि तयार राजनीतिक दलका नेतृत्व वर्गहरू नै हुनुपर्छ। किन भन्नुहुन्छ भने उहाँहरूले जे जति सपनाहरू एकदम चाहिँ नि बिना पैसा बिना लगानी नेपाली जनताहरूको नाममा नेपाली जनतालाई नै बाँड्नु भएको थियो, ती सपनाहरूको पटाक्षेप भइसकेको छ। त्यसकारणले अब थप सपना देखाउनेतिर भन्दा रियालिटी भन्छ नि, रियालिटीलाई फेस गर्नुपर्ने बेला आइसकेको छ जस्तो लाग्छ। तर राजनीतिक दलका विविध पार्टीका नेताहरूसँगको मेरो सामान्य चिनाजानी र यो विचारको आदान प्रदानको सिलसिलामा म आफू चाहिँ के पाउँछु भने उहाँहरू त्यति सतर्क हुनुहुन्छ जस्तो मलाई लाग्दैन। सतर्क एउटा अर्थमा मात्रै हुनुहुन्छ कि कसरी कुन किसिमले कुरा गर्दा अथवा कुन किसिमको व्यवहार सार्वजनिक रूपमा प्रस्तुत गर्दा उहाँहरू आफूलाई फाइदा हुन्छ भन्नेमा चाहिँ उहाँहरू सतर्क हुनुहुन्छ। अन्यथा देशको कुरामा चाहिँ नि त्यति सतर्क उहाँहरू हुनुभए जस्तो मैले पाउँदिनँ।
ए, रियालिटी फेस गर्न नेताहरू तयार हुनुपर्छ भन्नुभयो, त्यो कुन रियालिटी हो?
त्यो रियालिटी भनेको नेपालको आफ्ना समस्या, यसका समाधानका उपायहरू, यो चाहिँ नि हामी आफैले नै एउटा सार्वभौम राष्ट्रको रूपमा सार्वभौम नेपालीले नै गर्न पाउनुपर्छ भन्ने कुरा र गर्नै पर्छ। त्यसको लागि नेताहरू, राजनीतिक दलहरू भने त त्यसका वाहक मात्रै हुन् भन्ने कुराको रियालिटी, यो रियालिटी हो, सत्य यही हो। यसलाई चाहिँ नि उहाँहरूले सामना गर्न सक्नुपर्छ। हुनसक्छ उहाँहरूले विगतमा गरेका गल्तीहरूले गरेर आम नेपालीले उहाँहरूलाई क्षमा गर्लान् नगर्लान् त्यो अलग कुरा हो, तर क्षमा गर्छन्, नेपालीहरू क्षमाशील छन्। त्यसकारण अझै पनि बिगार्दै जानुभयो र अझै पनि यस्तै किसिमको यो दोहोरो चरित्रमा चाहिँ नि राजनैतिक दल र नेताहरू रहिरहनु भयो भने चाहिँ निकै दुखद परिस्थिति निम्तिन सक्छ भन्ने कुराको सानोतिनो उदाहरण चाहिँ नि अहिले जुन जुम्लामा भइरहेको घटना छ, जुन सुर्खेतमा भइरहेछ, अब अस्ति 2-3 दिन अगाडिदेखि मधेसमा सुरु भयो, यो अझ फैलिँदै जान पनि सक्ला। म चाहिँ यसरी फैलिँदै जानुहुन्छ भन्ने पक्षमा छैन, यस्तो फैलिन हुँदैन। यसले राज्यलाई, राष्ट्रको अस्तित्वलाई झन्झनै कमजोर पार्दै जान्छ। यता
अब यो सर यहाँनिर मागका लागि र आफ्नो अधिकार स्थापनाका लागि मात्रै त्यो किसिमका आवाजहरू मुखरित भइदिएको भए त्यो आफ्नो ठाउँमा हुन्थ्यो। समस्या कहाँ बल्झियो भने अब यहाँ क्षेत्रीय दङ्गा, जातीय दङ्गा, साम्प्रदायिक हिंसा मच्चिने होइन, त्यसमा अब दलकै जिम्मेवार नेताहरू, उहाँहरूका अभिव्यक्तिहरू त्यसका कारक रहने हुँदाहुँदा अब प्रश्नै भइसक्यो। विभिन्न ठाउँमा गएर केही नेताहरूले बोलेका कुराहरू जसले गर्दा सामाजिक द्वेष फैलिने सम्भावना देखियो, त्यसको अडियो संसदमा गइसक्यो, त्यहाँ विचाराधीन हुँदैछ ती कुराहरू। यो परिस्थिति चाहिँ कसरी आयो?
यसको दुईटा पाटो हेर्नुपर्छ कृष्णजी। पहिला चाहिँ नि पछिल्लो यो अब यो परिस्थिति कसरी आयो भन्ने कुरामा चाहिँ नि म के भन्छु भने हामीले जुन नेपाली राजनैतिक दलहरूले भन्नुहोस् न, नयाँ दिल्लीमा नोभेम्बर महिना थियो 2005 को, त्यसमा गएर जुन 12 बुँदे सहमति भनेर गरे, ती 7 दल र तात्कालीन माओवादी, तात्कालीन माओवादी भन्नुहोस्, उहाँहरूले जम्मा 8वटा दलले गरेको सहमति त्यो राष्ट्रको हितमा थियो? प्रश्न यहाँनिर, त्यो के राष्ट्रको हितमा थियो, के त्यो नेपाली जनताको हितमा थियो, के अथवा त्यो सीमित नेताहरूको आफ्नो राजनैतिक अभिष्ट र राजनैतिक अदूरदर्शी सपनाको फल थियो? यो कुराको हेक्का, यो कुरा अब केलाउनु परिराख्दैन, स्पष्ट भइसकेको छ। कसले किन ती 12 बुँदे सहमति गराए, त्यसका फल के भयो? के हामी कहाँ सङ्घीयता त्यति बेलाको जुन हामी कथित आन्दोलन भन्छौँ, म किन कथित भन्छु भने त्यो आन्दोलनको अब्जेक्टिभ अनुसार नेता नचलेका, अहिले नचलेका भए 62-63को, त्योभन्दा अगाडिका आन्दोलनहरूको त के भन्नुहुन्छ भने श्रृङ्खला नै छ।
आन्दोलन भन्नाले 62 63 कि
हाम्रो मुलुक, यो नेपाल भन्ने मुलुक आफूमा सक्षम भइदिएला कि, यो मुलुकमा राजनैतिक स्थिरता आइदिएला कि भनेर चिन्तित, आओस् भनेर चिन्तित होइन, आइदियो भने हाम्रो स्वार्थहरू त्यहाँबाट पुरा हुन सक्दैन भनेर विभिन्न विदेशी शक्ति केन्द्रहरू सतर्क छन्, थिए, 46 सालदेखि नै थियो। त्यसको उदाहरण म दिन्छु। पहिलो जुन संविधान सभामा के जुन पहिलो संसद भनौँ न, संसद जुन छ, त्यो पहिलो संसदमा नेपाली काङ्ग्रेसको एउटा सामान्य बहुमत थियो। त्यसलाई के कारणले विघटन गराइयो त? नेपालमा पहिला चाहिएको त हामीलाई, हामी टु पिलरमा थियौँ नि त, होइन? 46 सालको आन्दोलन जे जे भन्नुहोस् त्यति बेलाले ल्याएको एउटा परिवर्तनले ल्याएको जुन संविधान थियो त्यो सर्वस्वीकार्य संविधान थियो। त्यसका रचयिताहरू, त्यसका ड्राफ्ट गर्नेहरू अझै पनि जिउँदैछन्, विशेषज्ञकै रूपमा तपाईँहरूकै टेलिभिजनहरूमा बोलिरहेको देखिन्छ। तिनले के हैसियतमा र कुन ल्याकतमा त्यो संविधान निर्माण गरेका थिए र त्यो किन स्वीकार्य भएको थियो? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, अनायासै त्यो संविधान किन अस्वीकार्य हुन गयो? प्रश्न नम्बर 3, संविधान सभाको लागि भनेर त्यो जुन माओवादीले चाहिँ नि त्यति बेला विद्रोहमा गएको माओवादी, सशस्त्र विद्रोहमा गएको माओवादी जब यहाँ नेगोसिएसनको लागि भनेर काठमाडौँमा आयो, त्यसको दोस्रो नेगोसिएसनमा त उसले संविधान सभाको अडान त त्यागिसकेको थियो। यो कुरा हामीले बिर्सनु हुन्न। फेरि अनायास त्यो संविधान सभाको कुरा बिउत्यो, कहाँबाट बिउताइयो? त्यति बेलाका खेलाडीहरूका हैसियत के थिए र अहिले ती खेलाडीहरू कुन कुन ओहदामा पुगेका छन्, यो हेर्नुहोस्। त्यसपछि आएर जब 12 बुँदे सहमति भयो, 12 बुँदे सहमति भइसकेपछि हामी कहाँ संविधान सभाको निर्वाचन भयो, त्यो घटनाक्रमहरू बढ्दै गयो र अनायास नेपाललाई धर्मनिरपेक्ष घोषणा गरियो। कसरी धर्मनिरपेक्ष घोषणा गरियो त्यो भोइस हो, धेरै प्रश्न छ।
त्यसमाथि पनि प्रश्नै प्रश्न छन्।
अब आएर त्यसलाई म अहिले आएर कहाँनिर जोड्छु तपाईँसँग भने, केही समय अगाडि मात्रै हाम्रो देशको संविधान सभाको अध्यक्ष कहाँ चाहिँ नि एउटा अमुक राजनैतिक के धार्मिक समूहको एउटा डेलिगेसन गयो र उहाँहरूले के भन्नुभयो भने हाम्रो धर्म, हाम्रो सम्प्रदाय, सम्पूर्ण चिजहरूको हाम्रा जे जति श्री सम्पत्ति छन् त्यसलाई गुठीमा दर्ता गर्नुपर्छ भन्ने दावा पेस गरेको छ। गुठी भनेको हाम्रो ठुलो परम्परागत लिगेसी भएको सङ्गठन हो। त्यस्तै सङ्गठनको मान्यताको लागि जम्मा 10 वर्षभित्रमा अर्को एउटा समूह खडा भएर आइसक्यो भनेपछि अब तपाईँ आफै निर्णय गर्नुहोस्। नेपालीहरू सबै जसले बुझ्न सक्छन् तिनले निर्णय गर्न सक्छन्, यो हाम्रो लागि कहाँबाट बोकाइएको भारी रहेछ।
भयङ्कर ठुलो डिजाइन रहेछ सरको अध्ययनमा, विश्लेषणमा।
अनि सामान्यतया यो सबैले बुझेका छन्।
अब यहाँनिर 12 बुँदे समझदारीमाथि नै सरले प्रश्न लगाउनु भयो, त्यो नेपाली र नेपालको हितमा थियो कि थिएन, र 62-63 को आन्दोलन पनि एउटा त्यो सोकल कथित। अब तर ती कुराहरूलाई हाम्रो नेपालका राजनीतिक दल र केही समुदायले त्यसलाई भयङ्कर ठुलो उपलब्धिका रूपमा लिएका छन्। कसैले त्यसको विरोध गर्यो भने यसले परिवर्तनलाई स्वीकार नगरेको होइन, विभिन्न किसिमका उपमाहरू दिँदै विशेषण प्रयोग गर्दै त्यो मान्छेको खेदो खन्ने काम गरिन्छ। तर सरले चाहिँ सिधै के भनिदिनु भयो भने 12 बुँदे समझदारी नेपाल र नेपालको हितमा थियो कि थिएन पुनर्विचार गरौँ, 62-63 को आन्दोलनमा पनि पुनर्विचार गरौँ। भनेपछि यी आन्दोलन ती समझदारीहरूले आजसम्म जे जे परिवर्तनहरू ल्याएका छन् त्यो नेपाल र नेपालीको हितमा रहेन, अब एउटा विकल्प खोज्नु पर्यो भन्ने कुरा सरको भनाइ हो।
निश्चित रूपमा विकल्प पनि कसरी खोज्नु पर्यो? म राजनीति शास्त्रको विद्यार्थी भन्छु आफूलाई, राजनीति शास्त्र पढाउँछु, आफू त्यसैमा अध्ययन गर्छु, त्यसैमा मेरो अधिकांश समय व्यतीत हुन्छ। त्यस कारणले म के भन्छु भने विकल्प भनेको सधैँ विकल्पको रूपमा विकल्प प्रस्तुत हुनु हुँदैन। समस्याको समाधानको लागि जागरुक हुनुपर्छ, अग्रसर हुनुपर्छ र सबैले बुझेको कुरा हो, समस्या जहाँबाट सुरु भयो त्यसको समाधान त्यहीँ पुगेर खोज्न सुरु गर्नुपर्छ। उदाहरणको लागि
फेरि हामी 12 बुँदेमै गएर सच्याउनु पर्यो।
12 बुँदेमै होइन, 12 बुँदेभन्दा अगाडिको परिस्थितिमा हामी जानुपर्छ। लडाइँको कुरामा होइन, राजनीतिक सहमतिको लागि।
सरले मोनार्कीतर्फ इङ्गित गर्न खोज्नुभयो?
मोनार्की म भन्दिनँ, मोनार्की नेपालको वे अफ लाइफ थियो है, वे अफ लाइफ थियो। त्यसलाई हो, किन शक्तिको लागि त कसरी झगडा हुँदो रहेछ भन्ने कुरा त हामी सबैले
12 बुँदे समझदारी र 62-63 को आन्दोलनकै कारण नेपालबाट राज संस्था विदाई भयो होइन। यदि ती दुई तथ्यमाथि प्रश्न उभ्याउने हो भने राजतन्त्र विदाई गर्नु उचित थिएन भन्ने कुराको निष्कर्ष पनि आउँछ नि।
अब त्यो त्यही ठ्याक्कै त्यही निष्कर्षमा चाहिँ म पुग्दिनँ अहिले नै, तर एउटा कुरामा चाहिँ नि म सम्पूर्ण दर्शकहरूलाई र यहाँहरूलाई पनि के भन्न चाहन्छु भने हेक्का केमा राख्नुपर्छ भने औपचारिक रूपमा अहिलेको परिस्थिति भनेको सामान्य सिद्धान्तको हिसाबले 47 सालको संविधान हामीले त्यो संविधान सभाले भोइस भोटले खारेज गर्यो, अन्तरिम संविधान आयो। 47 सालको संविधानले टु पिलर सिस्टमको एडभोकेट गरेको थियो होइन, दुई खम्बे नीति, त्यो भनेको संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र होइन। हामीले संवैधानिक राजतन्त्रलाई भोइस भोटले मात्रै पाखा लगाएको हो नि, संवैधानिक रूपमा राजतन्त्र हेर्नुहोस् यो कुरा
हो, तर त्यसको ब्याकअपमा चाहिँ आन्दोलन थियो।
आन्दोलन जे जे हुन्थ्यो, तर हरेक कुराको चाहिँ नि एउटा आधार चाहिन्छ। ठिक छ, 62-63 को आन्दोलनले राजतन्त्र नेपालबाट राजतन्त्रलाई पाखा लगाउने एउटा आधार तयार गर्यो भनौँ न अहिलेलाई, तर संवैधानिक रूपमा त राजतन्त्र पाखा लागेको अवस्था त छैन, किनभने हामी अहिले पनि के छ भन्नुहुन्छ भने अन्तरिम संविधानमा छौँ नि त। अन्तरिम संविधान भनेको त त्यो पूर्ण रूपको संविधान नआइकन र त्यो संविधानले लिगल्ली त्यो चाहिँ नि पुष्टि नहुन्जेलसम्म त तपाईँ अन्तरिम रूपमा कसैलाई सस्पेन्डमा राख्न सक्नुहुन्छ, पूर्ण रूपमा त पन्छाउन त पन्छिएको छैन भन्छु म। र सिद्धान्त त हेर्ने मान्छेहरूले र भिडतन्त्रमा विश्वास नगर्नेहरूले र पढे लेखेका मान्छेहरूले यो कुराको हेक्का राख्नुपर्छ। 47 सालको संविधान हो, संविधान सभाले पाखा लगाएको हो।